हेलो, गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देशदेखि विदेशमा छरिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। विशेष गरी अहिले हाम्रो लगातार 2 दिन लगातार पानी परेको कारणले गर्दा धेरै ठाउँमा जनधनको क्षति पनि भइरहेको छ र कुनै ठाउँमा अब बाटोघाटो पनि अहिले धेरै ठाउँमा बन्द भएको अवस्था छ। अहिलेको समयमा चाहिँ तपाईँहरू यदि एक ठाउँदेखि अर्को ठाउँ तपाईँहरू जाँदै हुनुहुन्छ भने, यात्रा गर्दै गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरी त्यो ठाउँको कस्तो छ अवस्था एकचोटि बुझेर चाहिँ तपाईँहरूले यात्रा गर्नुहोला। र अत्यधिक भारी वर्षा हुने अझै पनि लगभग आजको दिनसम्म पनि छ। र विशेष गरी तपाईँहरू जहाँ रहनुभएको छ त्यहाँनिर चाहिँ आफू सुरक्षित भएर बस्नुहोला। सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण आमा बुवा तथा युट्युब मेम्बर्सहरू। आज लगातार पानी परेको पनि लगभग 3 दिन भइसक्यो साथीहरू, अझै पानी रोकिएकै छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। म पनि अब बाहिर निस्किन पाएको छैन, भित्रको भित्रै छु है। पुरा बाहिर पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाहिर निस्किने अवस्थै छैन, पुरै डुबान परेर। तपाईँको पहाडमा चाहिँ अत्यधिक पहिरोको कारणले गर्दाखेरि धेरै हाम्रो दाजुभाइहरू धेरैजनाको चाहिँ पहिरोले घर पुरिएको अवस्था छ र अहिले विस्थापित भएर उहाँहरू बसिराख्नु भएको छ र धेरैजनाले चाहिँ ज्यान पनि गुमाइसक्नु भएको छ। धेरै दुःखदको कुरा छ। लगातार यो भारी वर्षा लगभग 2-3 दिनको अवस्थामा चाहिँ धेरै ठाउँमा जनधनको क्षति भएको छ र पूर्वाधारको विकासका पूर्वाधारको बारेमा पनि धेरै क्षति भएको छ। अत्यधिक पानी बढेको बढेकै छ र तराई क्षेत्रमा चाहिँ धेरै ठाउँमा डुबान पनि परिसकेको छ र डुबान परेकै कारणले हाम्रो तराई क्षेत्रमा डुबानमा पर्नुहुने हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ कुनै डुबान नपर्ने ठाउँतिर चाहिँ उहाँहरूले लगिवरी सुरक्षितसँगले राखिएको अवस्था छ। अझै पनि पानी परिरहेकै अवस्थै छ होइन। अझै पानी पर्ने अझै पनि समय अझै पनि छँदै नै छ। यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जहाँ रहनुहुन्छ त्यहाँनिर अलिक सुरक्षितसँगले रहनुहोला। हामी तपाईँको स्थानीय जनतादेखि लिएर सबै कुरा ठाउँमा बाढी पहिरोदेखि लिएर बाढी पीडितदेखि लिएर हरेक कुरामा चाहिँ हामी अब निरन्तर रूपमा हामी खटि नै रहेको छौँ है। अब अहिले चाहिँ हामी केही समयको लागि चाहिँ अहिले बाहिरबाट केही अपडेट लिएर हामी अहिले बसिरहेको छौँ र अहिले खासै त्यस्तो केही छैन भन्ने कुरा खबर पनि हामीले पाएको छौँ। तपाईँहरू जहाँ रहनुहुन्छ त्यहाँनिर सुरक्षितसँगले रहनुहोला। विशेष गरी यो 2-4 दिन चाहिँ तपाईँहरू अति आवश्यक परेको बाहेक फाल्टु हाम्रो दाजुभाइहरू चाहिँ यात्रा नगरिदिनु होला, किनभने देशमा अविरल वर्षाको कारणले गर्दाखेरि अत्यधिक दुर्घटनादेखि लिएर तपाईँको घटनाहरू हुने सम्भावना धेरै नै छन्। र योभन्दा अगाडि तपाईँको पूर्वको सबभन्दा धेरै मानवीय क्षति परिरहेछ तपाईँको पूर्वको इलाम जिल्लामा हिजो धेरै दुःखद खबरहरू हामीले प्राप्त गऱ्यौँ।
उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको फ्यामिलीहरूलाई चाहिँ धैर्य धारण शक्ति मिलोस्, यही नै छ मेरो तर्फबाट लगायत सम्पूर्ण दाजुभाइहरूप्रति। के गर्नु अब यस्तै छ, हरेक सबै समय सबै कुरासँग अब लड्न सकिन्छ है। तपाईँको अब यो प्राकृतिक र प्रकृतिसँग चाहिँ जतिसुकै जेसुकै गरे पनि हामीले लड्न सकिँदैन है।
लागिरहेको छ क्या हो? होइन।
अब हेर्नु, अब योभन्दा 2-4 दिन अगाडि कति धेरै राम्रो मौसम पनि राम्रो थियो।
खाली आइरहेको छ। खाली आयो।
अब अहिले 2-4 दिनभित्रमै फेरि 2-4 दिन पछाडि नै तपाईँको अहिले पानीको लगातार परेको कारणले गर्दाखेरि यसरी धेरै ठाउँमा डुबान पनि परेको छ र पूर्वदेखि लिएर पश्चिमसम्म र देशभित्र धेरै ठाउँमा डुबान पनि परिरहेको छ र उहाँहरूप्रति धैर्य धारण शक्ति मिलोस् र मृत आत्माको चिर शान्तिको कामना गर्दछु।
राम्रो।
तपाईँको दसैँको बेलामा खाइयो अरे, टिक्का लगाइयो अरे, खाइयो अरे रमझम गर्ने समयमा हेर्नुहोस् कति धेरै अहिले धेरै ठाउँमा घटना घटिरहेको छ है। तपाईँहरू पनि अलिकति सुरक्षितै रहेर बसिदिनु होला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत आमा बुबा र यही युट्युब मेम्बर्सहरूलाई। र हामी पनि सधैँ तपाईँहरूको साथमा रहनेछौँ रहेर हामी काम गर्नेछौँ है। विशेष गरी आफ्नो ख्याल राख्नुहोला। पानी रोकिएकै छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परेको परेकै छ। अहिले चाहिँ अलिक सिमसिम सिमसिम पानी परिरहेछ है। अलिक अगाडि चाहिँ पुरै पानी परिरहेको थियो। हिजोको भन्दा चाहिँ आज अलिकति कम भइरहेछ पानी चाहिँ, पानी पर्न।
त्यहाँनिर
र त्यही पनि अझै यसो हेर्दाखेरि मौसम हेर्दाखेरि अझै अत्याधिक पानी नै पर्ने खालकै अब अलिकति मौसम त्यस्तै रहेको छ।
ड्युटी लागिसक्यो।
यो पानीभरि पानीमा चाहिँ यो अवस्थामा चाहिँ तपाईँहरू कहीँ कतै घरदेखि बाहिर निस्केर नहिँड्नु होला।
कहाँ छ भने अहिलेको अवस्था त
आफू सेफ भएर बस्नु होला, आफू सुरक्षित भएर बस्नु होला। जहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर अलिकति सेफ भएर बसिदिनु होला है।
हेर न, गाडी जानु हो।
आफ्नो ख्याल राख्नु होला। र यस्तै छ साथीहरू,
हुन्छ, ल जाऊ बाबु, जाऊ,
सबैजनाले आफ्नो केयर गर्नु होला है।
हुन्छ, ल जाऊ,
अब नेक्स्ट
हुन्छ, ल जाऊ।
दिन भेटौँला भन्दै सेवा नमस्ते सम्पूर्णलाई, सबैको दिन शुभ रहोस् भन्दै बाई बाई।